सुन्नुहोस् न सर, बिजी हुनुहुन्छ?
बिजी छैन हो, भन्नु त।
मलाई एउटा कुरा सोध्नुपर्ने थियो।
के कुरा?
मैले पढाइ सुरु गरेको 2 वर्ष भइसक्यो। मभन्दा पछाडि आएका साथीहरू पनि मभन्दा ट्यालेन्ट छन्। मेरो दिमागमै नघुस्ने हो कि तपाईँले मलाई बेवास्ता गर्नुभयो सर। मलाई राम्रोसँग बुझाउँदै बुझाउनु भएन।
मलाई पानी खान मन लागेको छ, तपाईँले यसमा पानी ल्याएर दिनु त।
कहाँ सर, यो भाँडो पुरै पुवालै पुवाल छ, कसरी ल्याउन सकिन्छ? यसमा त पानी आउँदैन नि। अर्को भाँडो दिनु न।
यो हुँदैन?
यसमा हुँदैन, अर्को भाँडो दिनु न अलिक।
यसमा ल्याएर दिनु त।
यो त पुरै फोहोर छ सर, यसमा कसरी खानुहुन्छ? यो फोहोरमा त हुँदैन नि, अलि राम्रो भाँडो दिनु न।
भएन यो? यसमा दिनु त।
यो त फुटेको छ नि सर, यसरी यसमा हुँदैन, अलि राम्रो दिनु न। यसमा त फुटेकोमा कसरी आउँछ पानी?
ल, मैले तपाईँलाई पानी माग्दा यसमा प्वाल छ, पानी आउँदैन भनेर पानी दिनु भएन। मैले यो भाँडोमा मागेँ, तपाईँले यो भाँडोलाई पुरै फोहोर छ, यसमा पानी आउँदैन भनेर दिनु भएन। मैले यसमा पानी मागेँ, यो पुरै कुच्चेको छ, यसमा फोहोर छ, यसमा पानी खान मिल्दैन भनेर पानी दिनु भएन। एउटा पानी दिनको लागि चाहिँ तपाईँले विभिन्न, मैले 3-4 थरी भाँडा दिएँ, तीन चारवटै भाँडामा तपाईँले हुँदैन भनेर भन्नुभयो भने एउटा ज्ञान लिनको लागि एउटा दिमाग कस्तो चाहिन्छ? प्वाल भएकोमा पानी अट्दैन भने जस्तै प्वाल भएकोमा पनि अट्दैन, फोहोरमा पनि अट्दैन, यो कुच्चेकोमा यिनीहरूमा पनि अट्दैन भने तपाईँको दिमागमा मैले दिएको ज्ञानहरू भरिनको लागि, मैले दिएका सल्लाह सुझावहरू, मैले दिएको जुन शिक्षा छ त्यो शिक्षा अट्नको लागि तपाईँको दिमाग कस्तो चाहिन्छ? मैले तपाईँसँग जुन ग्रुपसँग पढ्नुभयो, ग्रुपमा आउनुभयो, जुन ग्रुपमा बस्नुभयो, तपाईँहरूलाई पढाउने समय उनीहरूलाई पढाउने समय सेम हो, सेम क्लासमा राखेको हो, एउटै टाइममा पढाएको हो। उनीहरूलाई मैले छुट्टै कुनै क्लास दिएर, मैले कुनै पढाइको लागि नै कुनै छुट्टै टिप्स दिएर, कुनै दबाई दिएर दिमागमा राखिदिएको हो होइन, त्यही कुरा दिएको हो नि। तर तिनीहरूले बुझे, तिनीहरू ट्यालेन्ट छन् भन्नुभयो, तपाईँले बुझ्नु भएन। यसको मतलब तपाईँले के गर्नुपर्ने भयो? दिमागमा भएको छेडहरूलाई चाहिँ पुर्नुपर्ने भयो, दिमागमा भएको फोहोर कुरालाई चाहिँ सफा गर्नुपर्ने भयो, दिमागमा भएको जुन कच्याकुचुक छ त्यो कुराहरूलाई पनि के गर्नुपर्छ, तपाईँले हटाउनुपर्छ। दिमाग के हुनुपर्छ? फ्रेस हुनुपर्छ, सफा हुनुपर्छ, खाली हुनुपर्छ। अनि मात्रै मैले दिएको ज्ञानको कुरा तपाईँकोमा अट्छ, नत्र भने त्यो अट्दैन। एउटा कुरा यसो गरौँ, यसमा यो पानी नपोखाएर, तपाईँले यो पानी पखाउन पाउनु हुँदैन, यसमा चाहिँ यो भरि मलाई चामल ल्याएर आउनु त, यसमा चामल हालेर दिनु, पानी नपखाउनु, मलाई यो गिलासभरि चामल चाहियो।
चामल हालेपछि त कसरी हुन्छ यो चामल? किन पानी छ यसमा, चामल हटाउनु त अलिक गाह्रो हुन्छ नि सर।
अट्दैन? किन?
किनभने यो अलरेडी भरिसकेको छ, यसमा अब कसरी पानी हाल्न सकिन्छ त?
हो, तपाईँको दिमागमा पनि मैले दिएको ज्ञान अट्नको लागि जसरी यो गिलासमा भएको पानीलाई फालेपछि मात्रै चामल अट्छ नि, त्यसरी नै तपाईँको दिमागमा भएको नचाहिने कुराहरू, फोहोर कुराहरू, जुन फोहोर छ, जुन कुराले तपाईँको दिमाग भरिएको छ, त्यो दिमागमा भएको कुरालाई के गर्ने, पहिला फ्यालिदिने। यसरी पानी फाले जसरी। अब अट्छ चामल?
अट्छ, अब त अट्छ मलाई।
अब अट्छ। त्यसरी नै मैले दिएको ज्ञान गुणको कुरा, मैले दिएको शिक्षा तपाईँको दिमागमा अड्नको लागि पनि तपाईँको दिमाग खाली चाहिन्छ, तपाईँको दिमाग फ्रेस चाहिन्छ, तपाईँको दिमाग सफा चाहिन्छ, तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र तपाईँले घरमा पढ्दै गरेको कुरा मैले क्लासमा पढाउँदै गर्दा तपाईँले कति ध्यान दिनुभयो भन्ने कुरा चाहिँ एकचोटि तपाईँले कल्पना गर्नु, तपाईँले सोच्नु र आजको दिनदेखि यो सबै कुरा हटाउनुहोस्, अनि मात्रै मैले दिएको ज्ञान तपाईँको दिमागमा बस्छ।
ओहो।
That's it.
ओहो।